यसबाट के बुझ्नुपर्छ भने नि, यो ब्रह्माण्डलाई भगवान्ले बनाउने नै होइन क्या, भगवान्ले बनाउने नै होइन रहेछ नि त, त्यो छँदैछ। यो ब्रह्माण्ड प्रकृति पनि छँदैछ, अनादिकालदेखि छ। जहिलेदेखि भगवान् हुनुहुन्छ यो पनि छँदैछ। केवल रूपान्तर मात्रै गर्ने हो भगवान्ले। सूक्ष्म स्थूल, सूक्ष्म स्थूल, सूक्ष्म स्थूल, त्यति मात्रै हो। सानो बनाएर आफूमा राख्नुहुन्छ, फेरि विशाल बनाउनुहुन्छ ब्रह्माण्ड, फेरि समेट्नुहुन्छ, फेरि प्रकट गर्नुहुन्छ। यही चलिरहेको छ अनन्तकालदेखि। बुझ्नुभयो नि? यहाँ कुनै बनाउने भन्ने नै होइन, त्यस्तो पो छ त। रहस्य यो हो, वेदान्तको रहस्य यो हो। र यो रहस्यलाई बहुत कमले मात्रै जान्नुहुन्छ, बहुत कमले जान्नुहुन्छ यो रहस्य। सृष्टि गर्नुहुन्छ भगवान्ले, सृष्टि गर्नुहुन्छ हो, त्यो त हो। कसरी गर्नुहुन्छ सृष्टि, कसरी हाउ हो, त्यो रहस्य चाहिँ कमैले जान्नुहुन्छ। भगवान्ले बनाउने होइन, कुमालेले घडा बनाए जस्तो बनाउने होइन भगवान्ले, केही गर्ने नै होइन। यो अनादिकालदेखि छँदैछ, बस रूपान्तर गर्नुहुन्छ, आफूमा समेट्नुहुन्छ, फेरि छोडिदिनुहुन्छ, फेरि समेट्नुहुन्छ, फेरि समेट्नुहुन्छ, फेरि छोडिदिनुहुन्छ, त्यति मात्रै हो, होइन? त्यो छोड्ने, जब छोडिदिनुहुन्छ ठुलो बनाउनुहुन्छ, त्यसको नाम के हो? सृष्टि। जब समेटेर सानो बनाएर आफूभित्र राख्नुहुन्छ, त्यसको नाम हो के हो? प्रलय। बस अर्को श्लोक हेरौँ ल अब। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतेश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, ज्ञानी सज्जन, धर्मानुरागी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्। भगवानका अनुपम अनुकम्पाद्वारा हामी एउटा विलक्षण स्तुतिलाई श्रवण गर्दैछौँ, प्रह्लाद स्तुति। भक्तराज प्रह्लादजीले भगवान नृसिंहलाई गरेको स्तुति, भगवानको स्तुति। एउटा ठुलो एउटा सिद्धान्त बताउनुहुन्छ प्रह्लादजीले, एउटा सिद्धान्त, भक्ति सिद्धान्त, शरणागति सिद्धान्त। वदमे तव दास्य योगम भन्नुभयो नि, भगवान्सँग माग्नुभयो, के माग्नुभयो? दास्य योग माग्नुभयो, बताउनु भन्नुभयो क्या। वदमे तव दास्य योगम, हे प्रभु हजुरको दास्य योग मलाई बताउनु भन्नुभयो। त्यहीँबाट सुरु गर्नुभयो शरणागतिको जुन एउटा रहस्यलाई, मर्मलाई बताउन सुरु गर्नुभयो है। दास्य योग, एउटा भने दास, भगवानको दास बन्नु ठुलो योग रहेछ क्या। त्यो योग कस्तो योग भन्दा कर्मयोग भन्दा पनि विलक्षण, ज्ञान योग भन्दा पनि विलक्षण, भक्ति योग भन्दा पनि विलक्षण हो दास्य योग भनेको। अर्कै हो त्यो दास, भगवानको दास बन्नु। अत्यन्तै प्रीतिले भगवानको गुणले विद्ध भएर, ती भगवानका कल्याणमय गुणले घायल भएर बन्ने हो दास भनेको। बुझ्नुभयो नि? दास किन भएको भन्दा भगवानमा यस्ता गुण छन्, यस्ता गुण छन् कि त्यो वस्तुको दास नभई रहनै सकेन प्राणी।
है। मनुष्य रहनै सक्दैन, दास नबनिकन रहनै सक्दैन, बाँच्नै सकेन क्या, अनि दास बन्यो। दास भन्ने सामान्य अवस्था होइन नि, सामान्य अवस्था होइन, त्यो तुरीय अवस्थाभन्दा पनि परको अवस्था हो। तुरीय अवस्था भनेको समाधिको अवस्था। अष्टाङ्ग योग सिद्ध गरेर समाधिस्थको जुन अवस्था हुन्छ त्यो अवस्थामा पुगिसकेपछि के बाफ्रे, त्यो सानो अवस्था हो। त्यो अवस्थामा पुगिसकेपछि के पाइँदैन हैन, झलझली भगवानलाई देखेको हुन्छ हृदय कमलमा। त्यो अवस्थामा पुगिसकेपछि, तुरीय अवस्थामा पुगिसकेपछि झलझली भगवानको दर्शन हुन्छ, हृदय कमलमा भगवानको दर्शन हुन्छ। त्यो अवस्थालाई पनि पार गरेर अगाडि गएको अवस्था हो, अझै अगाडि बढेको अवस्था हो दास्य योग भनेको है। अष्टाङ्ग योगभन्दा पनि अझै अगाडिको अवस्था दास्य योग, त्यो बताउनुहुन्छ। वदमे तव दास्य योगम भनेर त्यहाँबाट सुरु गर्नुभयो। यो प्रपत्ति शरणागति योग बताउन सुरु गर्नुभयो, दास्य योग बताउन सुरु गर्नुभयो। अब यहाँ अहिले भगवानले सृष्टि कसरी गर्नुहुन्छ, भगवान सृष्टि गर्नेवाला भगवान भने सृष्टि गर्नेवाला भगवान नै हुनुहुन्छ, अनि प्रलय गर्नेवाला उहाँ नै हुनुहुन्छ, अनि पालन गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ भनेर त्यो रहस्य बताउनु हुँदैछ यहाँ है। भगवान एउटै हो, अभिन्न निमित्तोपादान कारण है। भगवान निमित्त कारण पनि हुनुहुन्छ, उपादान कारण पनि हुनुहुन्छ भनेर त्यो बताउनु हुँदैछ है। तस्यैव ते वपुरिदं निजकाल्यशक्त्या सञ्चोदित प्रकृतिधर्मण आत्मगूढम् अम्बस्यनन्त शयनाद विरमत समाधे नाभेरभूत स्वकणिका वटवन् महाब्जम् नाभेरभूत स्वकणिका वटवन् महाब्जम्। महाब्जम, महाअब्जम भनेको ठुलो कमल। हे प्रभु, सृष्टिको सुरुमा हजुरबाट विशाल एउटा कमल प्रकट भयो, हजुरको नाभिबाट विशाल कमल प्रकट भयो, नाभि कमल। त्यसैले हजुरको कमलको नाभिको नाम पनि के हो? नाभि कमल। नाभिबाट कमल सृष्टि भयो, त्यो कमलबाट नै के भयो? ब्रह्माण्डको सृष्टि भएको हो। त्यो कमलमा ब्रह्माजी बस्नुभयो, ब्रह्माजीलाई सृष्टि गर्नुभयो भगवानले, अनि अगाडिको सृष्टि भगवानले चलाउनु भयो ब्रह्माजीद्वारा, ब्रह्माजीलाई प्रेरित गरेर, त्यो बताउनु हुँदैछ यहाँ। तस्यैव ते वपुरिदम इदं वपु तस्य एव, तस्य भनेको भगवतः, भगवतः भगवानको, त्यो अगाडि भवतः हजुरको भन्नुहुँदैछ। तस्य भनेको भगवानको, तस्य भनेको उसको भनेको, यहाँ तपाईँको भनेको। तस्य, तस्य वैकुण्ठनाथस्य है, यहाँ तस्य वैकुण्ठनाथस्य परवासुदेवस्य है। वैकुण्ठनाथ जो वासुदेव भगवान हुनुहुन्छ त्यो नै यो शरीर हो। इदम वपु, यो शरीर अहिले मेरो अगाडि जुन शरीर छ हजुरको, यो नरसिंहको शरीर, नृसिंहको शरीर, यो शरीर त्यही शरीर हो, कुनै भेद छैन है। वैकुण्ठनाथ भगवान नै हुनुहुन्छ हजुर, त्रिपाद विभूतिमा बस्ने परवासुदेव भगवान नै हुनुहुन्छ हजुर है। तस्य एव वपु इदम, यो शरीर त्यही नै हो। अनि हजुरले सृष्टिको समयमा के गर्नुहुन्छ? निज काल शक्त्या सञ्चोदित प्रकृति धर्मण आत्मगूढम, आत्मगूढम वपु, आफूमा भित्र राखेको शरीर है, आफूभित्र राखेको त्यो शरीर है। अब यहाँ तस्य भन्नाले के पनि बुझ्नुपर्छ भने चर अचर जगतमा बस्ने विशाल ब्रह्माण्ड नै हजुरको शरीर हो भन्नुभएको थियो नि, विशाल ब्रह्माण्ड नै हजुरको शरीर भन्नुभएको थियो, त्यही शरीर नै यो शरीर हो, नृसिंहको शरीर भन्नुहुन्छ। अब यो शरीर कसरी प्रकट भने, यो ब्रह्माण्डको शरीर कसरी प्रकट गर्नुहुन्छ हजुरले, त्यो बताउनुहुन्छ है। का निज काल शक्त्या सञ्चोदित प्रकृति धर्मण आत्मगूढम, आत्मगूढम वपु, यो ब्रह्माण्ड हजुरको शरीर हो, त्यो शरीर हजुरले आत्मगूढम भनेको आफूमा लुकाएर राख्नुभएको थियो, प्रलयकालमा लुकाएर राख्नुभएको थियो आफूमा आत्मगूढम। अनि त्यो आफूमा लुकाएको शरीरलाई बाहिर प्रकट गर्नको लागि के गर्नुहुन्छ? निज काल शक्त्या, आफ्नो काल रूपी शक्तिद्वारा, आफ्नो काल रूपी शक्तिद्वारा, काल रूपी तत्त्वद्वारा, त्यो तत्त्वद्वारा काम गर्नुहुन्छ भगवान्ले। काल नाम गरेको तत्त्वद्वारा काम गर्नुहुन्छ, सृष्टि स्थिति प्रलय आदि गर्नुहुन्छ है। काल शक्त्या, काल रूपी शक्तिद्वारा के गर्नुहुन्छ? सञ्चोदित प्रकृति धर्मण, प्रकृतिको धर्ममा भनेको गुणमा, प्रकृतिको धर्म भनेको गुण, सत्व रज तम, यी तीन गुण, यिन तीन गुणमा के गर्नुहुन्छ? सञ्चोदित प्रेरित गर्नुहुन्छ हजुरले, काल रूपी शक्तिद्वारा, काल शक्तिद्वारा प्रेरित गर्नुहुन्छ। प्रकृतिको धर्ममा भनेको प्रकृतिका गुणहरूमा प्रेरणा गर्नुहुन्छ, प्रेरित गर्नुहुन्छ। अनि ती समान रूपले बसेका ती गुणहरू के हुन्छन्? उथल पुथल हुन्छन्, असमान हुन्छन्। समान भएर बसेका ती गुणहरू असमान हुन्छन्। अब के हुन्छ? सृष्टि सुरु हुन्छ। आत्मगूढम, आफूमा भित्र भएको त्यो संसार, त्यो ब्रह्माण्डलाई, त्यो शरीरलाई के गर्नुहुन्छ? हजुरले प्रेरित गर्नुहुन्छ काल रूपी शक्तिद्वारा। अनि प्रकृतिको धर्ममा उथल पुथल हुन्छ अनि सृष्टि हुन्छ। अब अम्भसी अनन्त शयनात् विरमत समाधे, हजुर त्यो समस्त ब्रह्माण्डलाई आत्मगुणम गरेर आफूमा राखेर अम्भसी जलमा अनन्त शयनात्, अनन्तको शयनमा सुत्नुहुन्छ हजुर, अनन्तको माने शय्यामा हजुर शयन गर्नुहुन्छ त्यो जलमा। अनि त्यतिखेर हजुर समाधिमा हुनुहुन्छ क्या, समाधिस्थ अवस्थामा हुनुहुन्छ। विरमत समाधे हो, त्यो शयनबाट, नाग शयनबाट, अनन्त शयनबाट, त्यो सुतेको अवस्थाबाट, समाधिको अवस्थाबाट जब हजुर बिउजिनुहुन्छ, बिउजिनु भन्नाले यहाँ जब हजुर जाग्नुहुन्छ, जाग्नु भनेको यहाँ हामी सपनाबाट जागे जस्तो होइन, हामी निद्राबाट जागे जस्तो होइन। विरमत जब निवृत्ति हुनुहुन्छ, त्यो अवस्थाबाट जब निवृत्ति हुनुहुन्छ, अनि त्यतिखेर के हुन्छ? नाभेरभूत, नाभे नाभिबाट अभूत भयो, के भयो? स्वकणिकाबाट वन महाब्जम, ठुलो कमल प्रकट भयो। जसरी सानो बीजबाट ठुलो वटवृक्ष भनेको बरको वृक्ष पलाउँछ, बरको वृक्ष प्रकट हुन्छ, त्यस्तै त्यो बीज कति सानो हुन्छ? बरको बीज देख्नु भएको छ? बरको बीज, बरको बिउ साह्रै सानो हुन्छ, साह्रै सानो। त्यत्रो सानो बिउबाट त्यति ठुलो वृक्ष प्रकट हुन्छ क्या। त्यस्तै अत्यन्तै सानो सूक्ष्म बनाएर हजुरले राख्नुभएको थियो त्यो ब्रह्माण्डलाई, त्यसैलाई के गर्नुहुन्छ हजुरले? विशाल बनाउनुहुन्छ, बरको रुख जस्तै है, हाँगा पात सहितको त्यो बरको रुख जस्तै बनाइदिनुहुन्छ हजुरले। नाभे नाभिबाट अभूत भयो, के भयो? महाब्जम, ठुलो एउटा अब्ज कमल प्रकट भयो। कस्तो भन्दा स्वकणिका बटवत्त, स्वकणिका भनेको बीज, बिउ, आफ्नो बिउबाट त्यो वृक्ष प्रकट भए जस्तै, वृक्ष उम्रे जस्तै, विशाल त्यो बरको वृक्ष भए जस्तै ब्रह्माण्डको के भयो? सृष्टि भयो, ब्रह्माण्ड प्रकट गराउनु भयो हजुरले। यसबाट के बुझ्नुपर्छ भने नि, यो ब्रह्माण्डलाई भगवान्ले बनाउने नै होइन क्या, भगवान्ले बनाउने नै होइन रहेछ नि त, त्यो छँदैछ। यो ब्रह्माण्ड प्रकृति पनि छँदैछ, अनादिकालदेखि छ, जहिलेदेखि भगवान् हुनुहुन्छ यो पनि छँदैछ। केवल रूपान्तर मात्रै गर्ने हो भगवान्ले, सूक्ष्म स्थूल, सूक्ष्म स्थूल, सूक्ष्म स्थूल, त्यति मात्रै हो। सानो बनाएर आफूमा राख्नुहुन्छ, फेरि विशाल बनाउनुहुन्छ ब्रह्माण्ड, फेरि समेट्नुहुन्छ, फेरि प्रकट गर्नुहुन्छ। यही चलिरहेको छ अनन्तकालदेखि, बुझ्नुभयो नि? यहाँ कुनै बनाउने भन्ने नै होइन, त्यस्तो पो छ त। रहस्य यो हो, वेदान्तको रहस्य यो हो। र यो रहस्यलाई बहुत कमले मात्रै जान्नुहुन्छ, बहुत कमले जान्नुहुन्छ यो रहस्य। सृष्टि गर्नुहुन्छ भगवान्ले, सृष्टि गर्नुहुन्छ, हो त्यो त हो, कसरी गर्नुहुन्छ सृष्टि, कसरी हाउ हो, त्यो रहस्य चाहिँ कमैले जान्नुहुन्छ। भगवान्ले बनाउने होइन, कुमालेले घडा बनाए जस्तो बनाउने होइन भगवान्ले, केही गर्ने नै होइन। यो अनादिकालदेखि छँदैछ, बस रूपान्तर गर्नुहुन्छ, आफूमा समेट्नुहुन्छ, फेरि छोडिदिनुहुन्छ, फेरि समेट्नुहुन्छ, फेरि समेट्नुहुन्छ, फेरि छोडिदिनुहुन्छ, त्यति मात्रै हो, होइन? त्यो छोड्ने, जब छोडिदिनुहुन्छ, ठुलो बनाउनुहुन्छ, त्यसको नाम के हो? सृष्टि। जब समेटेर सानो बनाएर आफूभित्र राख्नुहुन्छ, त्यसको नाम हो के हो? प्रलय। बस अर्को श्लोक हेरौँ ल अब। तत्सम्भव कविरतोऽन्यदपश्यमान त्वं बीजमात्मनि ततं स्वबहिर्विचिन्त्य नाविन्ददब्दशतमप्सु निमज्जमानो जातेऽङ्कुरे कथमुहोपलभेत बीजं जातेऽङ्कुरे कथमुहोपलभेत बीजं। है, अब भगवान नै प्रकट हुनुभएको हो भने भगवान किन देख्नुहुन्न त संसारमा? कहाँ लुक्नु भएको छ भगवान? है, भगवान कहाँ लुक्नु भयो? कहीँ पनि लुक्नु भएको छैन भगवान। त्यो सानो बीज हुन्छ नि, अत्यन्तै सानो बिउ, त्यो बिउ कहाँ हरायो? त्यत्रो ठुलो वृक्ष बन्यो, बलको के अरे बरको वृक्ष बन्यो, बिउ कहाँ गयो त? कहाँ हो, कहाँ गयो? त्यही वृक्ष नै बिउ बनाउने होइन, त्यो बिउ नै के बन्यो? वृक्ष बन्यो। त्यो बीज त्यो वृक्षमा छ होइन, त्यसरी बुझ्नुपर्छ है। तत्सम्भव कहाँसम्म हामीले सुनेका थियौँ योभन्दा अगाडि भन्दा के अरे कमल प्रकट हुन्छ, नाभिबाट कमल प्रकट हुन्छ। अब के हुन्छ हेर्नुहोस् है, कमल प्रकट भइसकेपछि अब के हुन्छ? तत्सम्भव कवि, तत् तस्मात् त्यस पछाडि कवि भनेको ब्रह्माजी, कवि ब्रह्माजी, सम्भव ब्रह्माजी प्रकट हुनुभयो। तत्सम्भव कवि, त्यहाँ प्रकट भएका ब्रह्माजी, त्यहाँ प्रकट हुने ब्रह्माजी, ब्रह्माजी तत्सम्भव भनेको सिधा नाम नै हो, यो कवि भनेको ब्रह्माजी, ब्रह्माजी नै हो तत्सम्भव भनेको। तत्सम्भव कवि, त्यहाँ ब्रह्माजी प्रकट हुनुभयो, ब्रह्माजीलाई राख्नुभयो भगवान्ले, ब्रह्माको सृष्टि गर्नुभयो भगवान्ले। अनि के भयो? अतः अस्मात् त्यस पछाडि के गर्नुभयो भने अब त्यस पछाडि उहाँले केही देख्नु भएन, ब्रह्माजीले केही देख्नु भएन। अन्यत अपश्यमान, आफूभन्दा अतिरिक्त, त्यो नाभि कमलभन्दा, त्यो नाभिभन्दा र आफूभन्दा अन्यत्र अरू केही देख्नु भएन। त्यो नाभि कहाँबाट प्रकट भएको छ केही थाहा भएन, केवल नाभि छ त्यहाँ म बसेको छु त्यति मात्रै थाहा भयो ब्रह्माजीलाई, अरू केही देख्नु भएन। अपश्यमान, अनि के गर्नुभयो? खोज्न थाल्नुभयो, कोही न कोही त पक्कै होला, यसको आधार कोही न कोही त पक्कै होला, यो जुन कमल छ यो कमलको आधार काहीँ न काहीँ त होला, जुन कमलको यो नाल छ नि, नाल डाँठ, त्यो डाँठ काहीँ न काहीँ त गएर टुङ्गेको होला भन्ने सोच्नु भएछ। अनि त्वाम, त्यसैले हे प्रभु हजुरलाई खोज्नको लागि बीजम आत्मनि ततम, आत्मनि ततम बीजम, आफूमा व्याप्त त्यो बीजलाई खोज्नको लागि पस्नुभयो, खोज्न थाल्नुभयो। किन खोज्नुभयो? स्वबहिर्विचिन्त्य, आफूभन्दा बाहिर ठानेर, त्यो ईश्वरलाई, त्यो भगवान्लाई आफूभन्दा बाहिर अर्कै वस्तु भनेर ठानेर, आफूभन्दा बाहिरको भनेर ठानेर खोज्न थाल्नुभयो। त्वाम हजुरलाई, बीजमात्मनि ततम, आत्मनि ततम बीजम, कस्तो हजुरभन्दा आफूमा व्याप्त, ब्रह्माजीमा व्याप्त होइन, आफूमा व्याप्त त्यो बीजलाई आफूभन्दा बाहिर छ भन्ने खोजेर खोज्न थाल्नुभयो। त्यहाँबाट भित्र पस्नुभएछ, त्यो कमलको नालबाट भित्र पस्नुभएछ, कहाँ छ यसको आधार भनेर क्या, यसलाई यसको टिकाउने स्थान, यसको उत्पत्ति कहाँ हो भनेर तल पस्नुभएछ। 100 वर्ष बितेछ। नाविन्दरब्धशतमप्सु अप्सु, त्यो जलमा अब्धशतम भनेको 100 वर्ष बित्यो, परन्तु न अविन्दत अह पाउनु भएन, केही पनि पाउनु भएन, केही भेट्न सक्नु भएन। कहाँ भेट्नु? उहाँसँगै हुनुहुन्छ, उहाँमै ठप्प ढाकिएर बस्नुभएको छ, ब्रह्माजीमै ढाकिएर बस्नुभएको छ। अब कहाँ खोज्ने, कहाँ खोज्ने भगवान्लाई? हामीले कहाँ खोज्ने भगवान्लाई? हाम्रो यो शरीरमै ढाकेर बस्नुभएको छ भगवान्, हाम्रो यो शरीरमा पुरै ढाकिएर बस्नुभएको छ। अब अन्यत्र कहाँ खोज्ने? अनि यो ब्रह्माण्डलाई पनि ढाकेर बस्नुभएको छ भगवान्ले, कहाँ खोज्ने अब? होइन? ज्ञानीहरूले त्यहीँ देख्नुहुन्छ, आफ्नै शरीरमा देख्नुहुन्छ, ब्रह्माण्डमा देख्नुहुन्छ, कण कणमा देख्नुहुन्छ। त्यो बीज, त्यो बरको बीज बिउ कहाँ गयो? त्यही बरको रुखमा गयो नि होइन? त्यही बरको रुखमा भेटिन्छ नि त्यो बीजलाई। त्यस्तै हो है त। 100 वर्षसम्म पनि केही पनि भेट्नु भएन। निमज्जमानो डुब्दै डुब्दै उहाँले खोज्नुभयो, भित्र पानीभित्र जानुभएछ, त्यो कमलको नालबाट भित्र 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 प्रवेश गर्नुभयो, कहाँ हो कहाँ जानुभयो, केही पाउनु भएन, त्यसको अन्तलाई नै पाउनु भएन क्या ब्रह्माजीले। 100 वर्ष बितो, त्यसको अन्तलाई पाउनु भएन। न अविन्दत अब्दशतम अप्सु निमज्जमानो, अरे भेट्योस् पनि कसरी? जातेङ्कुरे कथम, जातेङ्कुरे कथमो होपलभेत बीजम, भेटोस् पनि कसरी? जातेङ्कुरे अङ्कुर पलाइसकेपछि, त्यो बीजबाट नि, बीजबाट अङ्कुर पलाइसकेपछि, बिरुवा पलाइसकेपछि है, ह भन्नुहुन्छ, आश्चर्यचकित। कथमु ह भनेको आश्चर्य, आश्चर्यचकित हुनुहुन्छ यहाँ। कथमु ह, अरे कसरी भेटिन्छ? उपलभेत बीजम, त्यो बीजलाई कसले भेट्छ र कसरी भेटिन्छ र त्यो बीज वृक्ष उम्रिसकेपछि, वृक्ष भइसकेपछि, बिरुवा उम्रिसकेपछि त्यो बीज भेटिँदैन। त्यो बिरुवामै सबै त्यहीँ व्यापक भएको हुन्छ, त्यहीँ व्याप्त हुन्छ, त्यो बिरुवामै व्याप्त हुन्छ। त्यो बिरुवामै हेर्नुपर्छ, यो बिरुवा नै बीज हो भनेर हेर्नुपर्छ। त्यसैले है ब्रह्माजीले पनि के गर्नुभयो, त्यो भगवान्लाई त्यो खोजेर भगवान्लाई भेट्नु भएन, भेट्न पाउनु भएन, भेट्न सक्नु भएन। हजुर त्यस्तो हुनुहुन्छ हे प्रभु, हजुर व्याप्त भएर बस्नुभएको छ, व्यापक रूपले बस्नुभएको छ, कण कणमा हुनुहुन्छ हजुर, त्यसरी बस्नुहुन्छ भनेर यो दृष्टान्त दिएर हामीलाई सम्झाउनु भयो प्रह्लादजीले। हामी श्रवण गर्दै जाउँला। हस् त, जय श्रीमन्नारायण।